हुन्छ नि, म अस्ति कमसेकम अब तपाईँको त अब एलसिडी टचले मात्रै काम गर्दा बाद बाँकी त गरिरहेको छ। अहिलेको कन्डिसनमा के छ भने अब खोलेपछि यो क्यामेरा रिसेट भयो क्या। अब यसलाई डेट टाइममा मागिरहेको छ मिलाउनलाई। अब यो टच प्यानल जबसम्म काम गर्दा तपाईँको एक्टिभ नै हुँदैन कि।
ए।
त्यस्तो छ। अब अरूहरूको त रेकर्ड बटनबाट पनि खुल्छ, यसको त्यो पनि हुँदैन, त्यति एडभान्स छ यो तपाईँको क्यामेरा।
हेलो नमस्ते। वेल, धेरै दिनको पर्खाइ पश्चात आज फाइनल्ली मेरो क्यामेरा बनेर आइपुगेको छ। दसैँ अगाडि नै पठाएको क्यामेरा यो अलिकति बाहिरबाटै मगाएको हुनाले अलिकति रेयर सामान भएकोले यो बनिन एकदम समय लागेको थियो मलाई। विराटनगर नै दुईपल्ट तिनपल्ट गएँ र अस्ति भर्खर पनि जाँदाखेरि पनि नबनेकोले दाइले पठाइदिन्छु बनाएर भन्नुभएको थियो।
होइन, यो तपाईँको चालु भयो कि चालु छ सबै छ। अब यो थुप्रै दिन भएर होला कि राखेर कि फोटो चाहिँ नि धमिलो आइराखेको छ, बुझ्नुभयो कि? अब त्यसलाई खोलेर यो मिलाउनु पर्ला, म त ओके भइसक्यो भनेर कसिदिएको पछि हेर्छु त धमिलो। त्यो कुरा मिलाएर अनि पठाइदिन्छु नि त तपाईँलाई। जस स्क्रिन टच सबै काम गर्न थाल्यो अब।
बनाएर प्याक गरिसकेपछि पनि फेरि अर्को समस्या देखा पर्नेले फेरि छोड्नुपर्ने अवस्था आएको थियो र बल्ल बल्ल आज चाहिँ दाइले गाडीको थ्रुबाट पठाउनु भएको छ र यी सामान आइपुगेछ। अब यसलाई पनि अनबक्सिङ गर्न गइरहेको छु। यो पुरानो सामानलाई पनि अब हेरौँ कस्तो कति चल्छ कि चल्दैन, फिट भएर आयो कि आएन। म पनि पुरै टेन्सन भइरहेको छु। यो धेरै पछि आएको सामान यो राजेश शाक्य भनेर पठाइदिनु भएको छ। भित्र अब कस्तो बनाएको छ थाहा छैन। यसपालि पुरानो दाइलाई पनि एकदम समस्या भयो। उहाँले काठमाडौँ धाएर बाहिरबाट सामान मगाएर गर्दाखेरि पनि यो सामान फिट भएन अरे, राम्रो बनेन अरे भनेर लास्टमा मोडिफाई गर्नुपर्ने अवस्था आएको भन्दै हुन्थ्यो। मोडिफाई गरेर भए पनि बनाएर चलाएर पठाइदिनु भएको छ। अब हेरौँ यो यसले मलाई कतिको साथ दिन्छ अब यसो प्रोग्रामहरू खिच्नलाई। नभए मलाई त एकदम समस्या भइसकेको थियो। अनि क्यामेरा बनाउने दाइ अब पुरानो दाइलाई पनि एकदम यसले टर्चर नबनेर अब यताबाट फोन गरिराख्ने, उता सामान बनाउँदा बनाउँदा पनि दुनियाँ सामान मगाउँदा पनि नबनेर सेफ्टी चाहिँ पुरा गरेर पठाइदिनु भएको रहेछ। मेरो 4K क्यामेरा फाइनल्ली आइपुगेको छ। यो त अब पुरानो भए त नयाँ जस्तो स्याहार्नु पर्ने भइरहेछ। फाइनल्ली यो बनेर पठाइदिनु भएको छ। अब हेरौँ यसको मेन प्रब्लम चाहिँ यो स्क्रिन टच भएको थियो अस्ति नै। यो स्क्रिन टचमा प्रब्लम भएको थियो, यो प्ले नहुने, यसरी नचल्ने भएको थियो। यो स्क्रिन टचै नभएकोले चाहिँ मैले खास पठाएको थिएँ बनाउनु। अलमोस्ट खिच्नु चाहिँ खिचिरहेको थिएँ अहिले, तर स्क्रिन टच नहुँदा चाहिँ अब कहिलेकाहीँ हतारमा चलाउँदाखेरि समस्या देखिएकोले मैले चाहिँ दसैँ अगाडि अलिकति काम पनि थिएन अरू भनेर खास पठाइदिएको। भरे दाइले खोल्दाखेरि रिसेट भइदिएछ क्यामेरा। क्यामेरा रिसेट भइदिएपछि चाहिँ अब तपाईँको त्यो डेट कम्पलसरी सेटअप गर्नैपर्छ। डेट सेटअप गर्नलाई स्क्रिन टचै चलाउनु पर्ने भएकोले अब त्यो स्क्रिन टचै नबनेकोले चाहिँ त्यो सबै समस्या आएको थियो। नभए क्यामेरा चाहिँ चलिरहेको, स्क्रिन टचमा मात्रै समस्या थियो। फाइन। अनि पछि बिस्तारै चाहिँ अब स्क्रिन टचै बन्द भएपछि अब दुईवटा समस्या देख्यो। अब त्यो स्क्रिन टचलाई पनि समस्या समाधान नगरी नहुने भएकोले अहिले आएर चाहिँ फाइनल्ली यो स्क्रिन टच पनि बन्यो, डिस्प्ले पनि आयो। अब चाहिँ चल्न थाल्यो। रेकर्ड, ल रेकर्ड पनि आयो, रेकर्ड पनि भइहाल्छ क्यामेरा। जोस् फाइनल्ली यो बनेर आयो मेरो हातमा आउँदा अहिले। अब कतिको लङ लास्टिङ यसको मेन्टेनेन्स गरे पश्चात कतिको लङ लास्टिङ छ त्यो चाहिँ अब पछि गरेपछि हेर्नेछु। अब जस अब अबको दिनहरूमा यसले मलाई काम गर्नु सजिलो हुने भयो। फेरि पनि अब यो मेरो पहिलाको हतियार र पुरानो दादालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदम दुःख गरेर मिहिनेत गरेर यो लास्टमा बनाएर पठाइदिनु भएको छ। अहिले धेरै धेरै धन्यवाद पुरानो दादालाई। सुरक्षित साथ गाडीमा भए पनि पठाइदिनु भएको छ। ढिलै भए पनि काम चाहिँ बन्यो। अब यसको के कस्तो छ यसको, अब बनेपछिको यसको काम चाहिँ कस्तो हुन्छ त्यो अब हामी बिस्तारै हेर्छौँ रिजल्टहरू होइन। तर जस अलमोस्ट बनेर मेरो हातमा आउँदाखेरि क्यामेरा चलेको छ, त्यही नै खुसीको कुरा हो। अब ओके, जे जस्तो भए पनि क्यामेरा ढिलै भए पनि बनेर चाहिँ आयो। यसको सामानै नपाउने भएकोले चाहिँ ढिलो भएको रहेछ। यसको चाहिँ मेन प्रोजेक्टर पनि, प्रोजेक्सन पनि हुन्छ। यो चाहिँ स्पेसली यो प्रोजेक्सन पनि भएकोले यो समस्या आएको भन्ने हुन्थ्यो। यहाँ यसमा प्रोजेक्टर पनि छ, यसको फङ्सन यो प्रोजेक्टर, यो प्रोजेक्ट पनि गर्न सकिन्छ यहीँबाट, यसरी प्रोजेक्ट गर्न सकिन्छ। यसको यो फङ्सन पनि राम्रो, यो भित्तातिर जता पनि प्रोजेक्ट गर्न मिल्छ यसको। यसको मेन फाइदा चाहिँ यो छ, अब अन the spot कुनै इभेन्ट गएको बेला हेर्नु मन लाग्यो भने यसरी हेर्न मिल्छ। प्रोजेक्सन जति डिस्टेन्समा लग्यो, यो माथि पर तपाईँहरूले देखिराख्नु भएको होला, अलिक प्लेन भित्तातिर चाहिँ भए दामी देख्यो, यसरी हामी देख्न सक्छौँ। यो अलिक डार्क डार्क भयो चाहिँ अलिक क्लियर देखिन्छ। यसरी जहाँ प्लेन भित्तामा जहाँ पनि प्रोजेक्ट गर्न सकिन्छ, यो जहाँ पनि प्रोजेक्ट गर्न सकिन्छ, जति ठुलो साइजमा गर्दा पनि हुन्छ। यो क्यामेराको एउटा फाइदा चाहिँ अलिक बेस्ट, अरू नर्मली क्यामेरामा नभइरहेको सेटअपमा चाहिँ यो एउटा प्रोजेक्टर एक्स्ट्रा छ, अनि अर्को 4K आफैमा एउटा स्ट्यान्डर्ड क्वालिटी भइहाल्यो। जस्तो पनि हातमा आइसकेको छ। जो पुरन दाईलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye.